Hello, good morning everyone, welcome to our new day, new vlog and स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। अनि आज चाहिँ हामी के गर्नेछौँ सो तपाईहरुलाई देखाउने नै छु भन्दै स्टे ट्युन साथीहरु। सो रागाहरू चाहिँ यहाँ छ। अब यो रागाहरूलाई चाहिँ पर लानुपर्ने, अनि रागाहरू त्यहाँ पर पुर्याउँदै हामी चाहिँ बहिनीको घर जानेछौँ। एउटा रागा त यहाँ सुतिरहेको रहेछ। उठ।
ओके।
उठ। यहाँ अर्को यहाँ छ, बहिनी उता आउँदैछिन्। तिमी के खाएको हो? हात के गरेको त्यस्तो? अर्को रागा यहाँ छ। अब यिनीहरूलाई चाहिँ पर लगेर जाने। सो हामी चाहिँ रागा लगेर जाँदैछौँ। रागा चाहिँ यसरी तानेर लानुपर्ने हुन्छ, नत्र अनि रागाले फेरि हामीलाई कुदाउँछ तिरिरी। म फेरि कुद्नु सक्दिनँ, धेरै लुती मान्छे, त्यही भएर हामी चाहिँ यसरी लान्छौँ दुईजनाले। मैले चाहिँ दुईटालाई तानिरहेको छु, एउटालाई चाहिँ तान्नु पर्दैन, आफै हिँड्छ। यो अस्ति हामीले गोडेको मकै, यो मकैलाई के भयो? पानी नपरेर के पाप भएको हो कि के भएको हो यो? हामी चाहिँ ऊ तल जानुपर्ने हुन्छ। सो हामी जाँदैछौँ साथीहरू। ये हम है और ये हमारा रागा है। ये रागा लोग उधर हमारा बहन है, यो पति का बहन, बहन ही होता है ना, ननद होता है। हामी चाहिँ यहाँ दिदी बहिनी रागा गोठाला गर्दै गरेको। कान्छी बहिनी एउटा रागा समाइरहेछ, मैले चाहिँ दुईटालाई यसरी समाइरहेको छु। हामी चाहिँ गोठाला गर्दै गरेको। गाह्रो छ घाममा गोठाला गर्नुलाई। अब हामी चाहिँ रागालाई चराउँदै चराउँदै घर लाँदैछौँ। रागा चाहिँ घर जानुलाई मात्रै आतुर भएर टाउको ठाडो पारेर कुद्छ। अब यिनीहरूलाई घरमा लगेर बाँधेर घाँस काट्नुपर्ने छ। सो हामी चाहिँ घर लाँदैछौँ। घामले डढेर बिजोग छ हाम्रो हालत, हालत पतली हो गई हमारा। जाँदैछौँ घर। आज यो हावालाई के भइरहेछ, हिजोदेखि हावा पनि पुरै चलिरहेछ अनि घाम पनि त्यस्तै चर्किरहेछ। मकैहरू बिचरा सबै मर्ने भयो। यो हावाले के भन्नु खोजिरहेको हो थाहा छैन। अनि हावा चाहिँ बेसरी चलिरहेछ अनि मकै पुरै ओइलिरहेछ, पुरै बिचरा मकैहरूको पाप भएछ, पाप। मान्छेलाई पनि रोग लाग्छ होला सायद यो हावा हुन्डरीले।
2 hours later.
Finally साथी हामी चाहिँ घाँस काट्नु हिँडेको, बहिनी र म। अनि रागालाई घाँस त काट्नु पर्यो, गाउँले जीवन हो हाम्रो, गाउँले जीवनमा घाँस त काट्नै पर्यो। त्यही भएर हामी घाँस काट्नु हिँडिरहेको छौँ। हावा चलेको कारण हामी चाहिँ खेतमा घाँस काट्न जाँदैछौँ। बोरा उठ गया हमारा। हामी चाहिँ फाइनली घाँस काट्दैछौँ।
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी। भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी माया।
यसरी बसेर घाँस कसले काट्छ? म काट्छु। घाँस धेरै लामो भएपछि यसरी बसेर काट्नुपर्ने हुन्छ।
बतास बनेर आयौ माथि आकाश छुँदै,
यसरी खलेटी कसेर घाँस एक बोरा बनाएर घर लानुपर्ने हुन्छ, नत्र भने तिनवटा राँगा अघाउँदैन।
झैँ लाग्छ तर मन त टाढा भाग्छ किन?
सो हामी चाहिँ यसरी नै काट्छौँ। साथीहरू चाहिँ कसरी काट्नुहुन्छ? म चाहिँ बसेर काट्छु घाँस।
थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भो।
ए म चाहिँ बसेर काट्ने अनि यसरी सर्ने हो, यसरी सर्नुपर्ने हुन्छ।
अनौठो रहेछ माया, शीतल हुँदो रहेछ छाया, घाम लाएपछि पो थाहा भो।
काँडाले कम्ती घोच्दैन है। ए कहाँ कहाँ काँडा पस्छ। यसरी बसेर काट्नुपर्ने घाँस। यति लामो लामो छ घाँस पनि, घाँस यस्तो लामो लामो छ। सो अनि बसेर काटेको मैले चाहिँ साथीहरू, अनौठो नमान्नु होला। काँडा पनि कम्ती छैन, केलाउँदै काट्नुपर्ने हुन्छ। काँडा कति साह्रो छ हौ। यस्तो बसेर घाँस काट्ने चाहिँ मै होला। के धेर मोटो भएर बसेर काटेको भन्दा होला मान्छेले हाँस्छ। त्यस्तै छ जिन्दगीको बाटोमा। म चाहिँ अघि काटेको ठाउँमा भारी नपुगेर म अलिक परतिर जाँदैछु। यहाँको बाटो नै र बनाएको रहेछ, पहिला त खाल्टै खाल्टो थियो, अहिले राम्रो भइसक्यो बाटो पनि। वाउ, उन्नति प्रगति भएछ थोरै भए पनि, वान साइड भए पनि। घाँस काट्दा काट्दै घाँस काट्ने मान्छे बिहोस गलेँ म। आज मलाई अलिक सन्चो पनि छैन, सो अनि गाह्रो भइरहेछ। अनि त्यही भएर म चाहिँ यहाँ बेहोस भइरहेको अवस्था। आकाशैमा चेल हो कि बेसरा, दुई दिन माया लगाइदेऊ न के छ र। फाइनली साथीहरू, हाम्रो चाहिँ घाँसको बारी पुग्नु लागिरहेको छ। सो एक बोरा हुन लागिरहेछ। बहिनीले घाँस चाहिँ बोरामा हाल्दैछ, मैले यहाँ काटेर म चाहिँ बेहोस ढलेको अवस्था। गलेँ म घाँस काट्दा काट्दा। घाँस धेरै छोटो छोटो भएको कारणले एकदम काट्नु नि गाह्रो हुन्छ क्या, त्यही भएर ओभर गाह्रो भएर म चाहिँ ढल्दिएको। अनि सो बहिनीले चाहिँ भारी लाउँदैछ मेरो बहिनी। हेलो बहिनी, तिमीलाई घाँस काट्दाखेरि कस्तो लाग्छ बहिनी?
मजा लाग्छ, अल्छी लाग्छ, निन्द्रा लाग्छ।
राँगा पालेपछि के गर्नुपर्छ?
ओछ्यान लाएर सुत्नुपर्छ। ओछ्यान लाएर सुत्नुपर्छ।
घाँस काट्नुपर्छ। सो हामी घाँस काटेको। घाँस काट्दाखेरि यस्तो छोटो घाँस काट्नुपर्ने, यति छोटो घाँस, अनि गलेर म चाहिँ सुतेको। फाइनली हाम्रो चाहिँ भारी पुगिसकेर हामी चाहिँ घर जाँदैछौँ घाँसको भारी लगेर। अनि मेरो छोरीले पानी ल्याइदिएको थियो, अनि हामीले पानी पनि खायौँ। अनि हामी चाहिँ घर जाँदैछौँ। आजलाई यति नै घाँस।
भात पनि के खानु?
भात के खानु? चामल पकाएर खानु नि। कस्तो भात के खानु भनेको होइन छोरी? चामल पकाएर खाने हो नि त।
के बनाउनु भएको?
सुँगुर बेचेको उपलक्ष्यमा बरु
सुँगुर बेचेको उपलक्ष्यमा करेन्ट चाउचाउ खानु हुँदैन, पेट पोल्छ।
करेन्ट चाउचाउ खाने, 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 खाने।
पेट पोल्यो भने धेरै गाह्रो हुन्छ। चाउचाउ खानु हुँदैन, हुँदैन, हुँदैन। को चाउचाउ खाने?
म
किन खाने?
भोक लागिरहेछ नि त, त्यसैले खाने।
त्यस्तो भोक लागेको बेला पिरो खायो भने ग्यास्ट्रिक हुन्छ।
खाने, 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 खाने।
ग्यास्ट्रिक भयो भने के हुन्छ थाहा छ?
बिजोक हुन्छ फेरि, बिजोक। त्यही भएर चाउचाउ खानु हुँदैन। चाउचाउ खायो भने ग्यास्ट्रिक हुन्छ।
खानु हुन्छ, ग्यास्ट्रिक हुँदैन।
चाउचाउ मात्रै होइन,
चाउचाउ खायो भने खाना पनि रुच्दैन। खाना नरुचेपछि केटाकेटीहरू यस्ता लुते हुन्छन्।
चाउचाउ मात्रै होइन क्या, अन्डा पनि। करेन्ट
त्यही भएर म जस्तो मोटो हुनुको लागि चाउचाउ खानु हुँदैन।
चाउचाउमा अन्डा नखाएको पनि कति मोटो भयो।
के नखाएको?
अन्डा
के र के अन्डा? हाम्रो रागा यता छ।
हाम्रो रागा यता छैन।
चाउचाउ र के नखाएको कति भयो अरे कान्छी बहिनी?
अन्डा
खाना भन्नु।
चाउचाउ र अन्डा नखाएको धेरै भइसकेको छ। सो आज हामी चाउचाउ खाँदैनौँ।
मामुले त मामुले।
फाइनली हामीले रागालाई गोठमा ल्याएर बाँधेर घाँस पनि हालिसक्यौँ। कस्तो मजाले खाइरहेछ घाँस हेर्न। Wow, beautiful. यो घाँस पाउँदा त बा कस्तो खुसी भएर कान हलाउँदै खाँदैछ यहाँ। यिनीहरूको घर हो यो चाहिँ। यो घरमा बस्नुहोस्, बाई बाई। करेन्ट चाउचाउ अन्डासँग आजको हाम्रो रातिको खाना यही हो। चाउचाउ नखानु त भनेको थिएँ, तर खानुपर्ने भयो। फाइनली हामी चाहिँ चाउचाउ खाँदैछौँ। तिनवटा अन्डा भनेर भन्नु पर्यो। झन्डै सर्क्यो तिनवटा अन्डाले। अन्डा
चाउ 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 क्या
मान्छे
हाँसी
बिगुरिएपछि कोकले ढेँडा थियो नि कलिकति माथि अन्डाको रानी।
आउनु।
तिम्रो त कोक अलिक उता त क्यामेरा मुखै देखेन तिम्रो।
अलिकति पर पो झरेको भागेको चाहिँ होइन नि त।
कुटेको यो चाहिँ, यो चाहिँ कुटेको।
घुटकी घुटको
धेरै पछि खानु
मामु रानी निकालिदिनु, मुझे पसंद नहीं है रानी।
यसको म खानु एकैसाथ तिन चार रानी हालेर रानी खानु।
हो।
रानी खाने मान्छे
रानी धेरै खाने के भन्नु, मोटाइन।
मोटाइन्छ।
खानु हुन्छ।
मन नपरेको त्यसो नखानु।
म मोटाउँछु नि त त्यसैले
खाएको नखाएको दिन्छ भने म शिर खान्छु क्या त।
यहाँ हँसाउँछ पुरा। गर्मी छ है।
फ्रिजको।
त्यो टेबलको होला।
त्यो टेबलको त।
कहीँ होइन नि त। पिरो। खाए म त परेर चिटिक्कै, तिमीलाई देखाउने बित्तिकै।
पोक पो खान मन लाग्यो।
के भएछ? अलिक
बाउलाई कहाँ
मलाई नानु। पिरोले मुन्टिसकेको।
अझै खाने नानी को
पिरो भइरहेको छ।
टोक्नु मजा हुन्छ कि।
केराउ मिठो हुन्छ।
म आउँदैन त।
म त केलाएरै सकेला जस्तो छ त नि, भोलि सब्जी के खानु?
मलाई दिनु न।
भोलि त यो खाने खानु हुँदैन र बोडी खाने हुन्छ नि।
मलाई पनि केलाएर दिनु है।
ए।
राम्रो मेरो दिमाग त्यत्रो मेहनतको फल, फल भन्दाखेरि पनि होइन, जङ्क फुड हो यो।
मेरो डिम्बा अरे।
त्यो पनि जङ्क फुड नै हो।
कति पिरो भएको?
अरे खाने हाल्यो पिसेर।
गएको भयो।
सकेपछि त हाल्दैन।
त्यो ढाड चिलायो त।
कस्तो लु त।